Welcome to Yoga meditation. योग ध्यानमा स्वागत छ। जीवात्माको पञ्च अवस्था। मानव शरीरमा जीवात्माको पाँच अवस्था हुन्छ। जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था, तुरिया र तुरियातीत। जाग्रत अवस्थाको बारेमा मैले बताइसकेको छु। जाग्रत अवस्था भन्नाले जीवात्माको पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण र अन्तस्करणमा जब वृत्ति हुन्छ यसैलाई नै जाग्रत अवस्था भनिन्छ। अहिले हजुर हामी जाग्रत अवस्थामा छौँ। यही जाग्रत अवस्थाबाट जीवात्मा स्वप्न अवस्थामा प्रवेश गर्दछ। स्वप्न कसरी हुन्छ यसलाई हामीले बुझ्नु पर्दछ। कसै कसैलाई त निन्द्रा नै लाग्दैन, रातभरि जाग्रत अवस्था नै हुन्छ र स्वप्नमा प्रवेश गर्नका लागि विविध औषधिहरू पनि सेवन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि जाग्रत अवस्था जसको खलबलिन पुग्छ, बिग्रिन पुग्छ, तब स्वप्न अवस्था पनि राम्रो हुँदैन। यसले गर्दाखेरि जाग्रत अवस्थालाई सदा नै सुसुन्दर ढङ्गबाट चलाउनु पर्दछ। स्वप्न अवस्था। स्वप्न अवस्थामा जीवात्माको वृत्ति मात्र अन्तस्करणमा हुन्छ। अन्तस्करण भन्नाले चित्त, मन, बुद्धि र अहंकारमा मात्र जीवात्मा रहेर कार्य गर्दछ। जब मनको स्थिति दुई आँखाको भित्र रहन्छ, यस अवस्थामा जाग्रत अवस्थालाई प्राप्त हुन्छ। अहिले हजुर हाम्रो जाग्रत अवस्था रहेको छ। जब हामी आफ्नो शयन कक्षमा शयन गर्दछौँ तब हामी स्वप्नमा प्रवेश गर्दछौँ। स्वप्नमा प्रवेश गर्दाखेरि मनको र जीवको वृत्ति यो विशुद्ध चक्र कण्ठमूलमा हुन्छ। यहाँ जीवले जाग्रत अवस्थालाई छोडिदिन्छ र जीव स्वप्न अवस्थामा प्रवेश गर्दछ। स्वप्न अवस्थामा अन्तस्करणको वृत्ति कण्ठमूलमा अर्थात् विशुद्ध चक्रमा हुन्छ। यो अवस्थामा हजुर हामी स्वप्न अवस्थालाई प्राप्त गर्दछौँ। जब हाम्रो चेतनको शुद्धिकरण हुँदै जान्छ, जब हामी शुद्ध आहार विहार गर्दैछौँ, शुद्ध रहन सहनमा रहन्छौँ, पवित्र भावमा रहन्छौँ, जसरी हामीलाई अहिले यो जाग्रत अवस्थाको ज्ञान छ, अहिलेको अवस्था त्यस्तै नै सपनाको ज्ञान हुन्छ, सूक्ष्म हुन्छ। जाग्रत र स्वप्नमा कुनै भेद हुँदैन। अलिकति चेतनाको शुद्धिकरण भइसकेपछि उस्तै उस्तै लाग्छ त्यो योगीलाई, त्यो साधकलाई। र आफूलाई स्वत थाहा हुन्छ कि म स्वप्नमा छु भन्ने पनि विवेकले ज्ञान गर्दछ र स्वप्नको शरीरमा हामी प्रवेश गर्दछौँ, स्वप्नको संसारमा। जाग्रत अवस्थाभन्दा उच्च राम्रो स्वप्न अवस्थालाई मानिन्छ। हजुर हामी जो शयन कक्षमा शयन गर्दछौँ, जाग्रत अवस्थाभन्दा स्वप्न अवस्थालाई राम्रो मान्नुपर्दछ। हजुर हामीले जे जस्तो कर्महरू गर्दै आइरहेका छौँ त्यही वृत्तिहरू नै स्वप्नमा हामीले भोग्ने गर्दैछौँ। यदि हामीले जाग्रत अवस्थामा सुन्दर सुन्दर कार्य गरेका छौँ, सुन्दर सुन्दर दृश्यहरू देखेका छौँ भने सपनामा पनि त्यस्तै सुन्दर सुन्दर कुराहरू आउँछ। स्वप्न अवस्थामा हिमालयको दर्शन, चन्द्र सूर्य नक्षत्रको दर्शन, शिवालयको दर्शन, साधु सन्तको दर्शन, गौमाको दर्शन, वृक्षहरूमा तुलसी, बर पिपलका दर्शन, विविध सपनाहरू आउँछन्। हजुर हामीलाई विविध प्रकारका सपनाहरू आउँछन् आफ्नो आफ्नो कर्म संस्कार अनुसार। यदि हामीले राम्रो राम्रो कर्म गरेका छौँ भने सपना पनि त्यस्तै त्यस्तै आउँछ र हजुर हामीलाई स्वतः नै ज्ञान हुन्छ। जसरी अहिले हामी जाग्रत अवस्थाको जस्तो ज्ञान भइरहेको छ, चेतनाको अलिकति विकास हुने साथ नै स्वप्नको पनि त्यत्तिकै सुन्दर ढङ्गबाट हामीलाई ज्ञान हुन्छ र हामी प्रसन्न पनि हुन्छौँ। स्वप्न अवस्थामा यसलाई सुस्वास्थ्य सुन्दर ढङ्गबाट कसरी लिएर जाने? जब हामी शयन कक्षमा शयन गर्दछौँ त यो विशुद्ध चक्र कण्ठ मूलमा एकछिन ध्यान गर्नु राम्रो हुन्छ। तुरुन्तै हामी सपनामा प्रवेश गर्दछौँ। हामी विभिन्न अङ्ग प्रत्यङ्गहरूमा ध्यान गर्छौँ र त्यो क्षेत्रमा रहेका कोशिकाहरू, सेल्सहरू, नसनाडीहरूलाई सक्रिय गर्छौँ। यसैगरी जब हामी आफ्नो शयन कक्षमा शयन गर्दछौँ त यो सिधै विशुद्ध चक्र कण्ठमूलमा अन्तस्करणको वृत्तिलाई यहाँ राख्यौँ र जीवात्मा पनि यहीँ रहेर वृत्ति गर्दछ। चारवटा अन्तस्करणभित्र रहन्छ जीवात्मा, चित्तको भित्र, मनको भित्र, बुद्धिको भित्र र अहङ्कारको भित्र। यसरी विभिन्न ठाउँमा रहेका मन, बुद्धि, चित्तहरू एकै ठाउँमा आएर यसले सूक्ष्म शरीरलाई धारण गर्दछ। अब हामी एकछिन जाउँ, अब सपनामा प्रवेश गरौँ। कण्ठमूलमा विशुद्ध चक्र रहेको छ। यो अत्यन्त सुन्दर तरिकाले सजिएको छ, श्रृङ्गार गरिएको छ विशुद्ध चक्र। यहाँ 16वटा कमलका पातहरूले सजिएको कमलको फूलको ध्यान गर्नुपर्दछ। कतिवटा? 16वटा कमलका पातहरू 16 दिशामा फैलिएर यहाँ एउटा कमलको फूल रहेको छ। यही कमलको फूलको भित्र बीज मन्त्रहरू पनि रहेका छन्। अम आम इम इम उम उम रिम रिम लिरिम लिरिम एम एम ओ औ अम अनाम गरेका बीज मन्त्रहरू पनि छन्। र यो चक्रमा आकाश तत्त्व रहेको छ। पञ्चमहाभूत मध्येमा यो विशुद्ध चक्रमा आकाश तत्त्व रहेको छ। यही विशुद्ध चक्रको भित्र प्रवेश गर्नुहोस्। जाउँ अब यो विशुद्ध चक्रको भित्र आकाश तत्त्वको आकृति रहेको छ, गोलकार, गोलो गोलो रहेको छ र अत्यन्त श्वेत प्रकाश छ। र यही विशुद्ध चक्रमा यो इडा, पिङ्गला र सुषुम्ना नाडीको पनि यहाँ यो विशुद्ध चक्रमा रहेको हुन्छ। र हामीले यसरी स्वप्नमा प्रवेश गर्दाखेरि त्यो सुषुम्ना नाडीमा चाहिँ ध्यान गर्नु राम्रो हुन्छ। जब हजुर हामी शयन कक्षमा शयन गर्दछौँ, इडा पिङ्गला, इडा भन्नाले चन्द्रमा, पिङ्गला भनेको सूर्य, इडा भनेको अग्नि सौर हो। यो सुषुम्ना नाडीको बीचमा मनलाई, चित्तलाई, अहङ्कारलाई एकछिन हामीले धारणा गरेर, ध्यान गरेर शयन गर्यौँ भने सपना जगतमा हामी प्रवेश गर्दछौँ। सपनाको जगत विपना जान्छ। र यसरी अत्यन्त सुन्दर सुन्दर सपनाहरू आउँछ र अलिकति चेतनको विकास भइसकेपछि जस्तो अहिले जाग्रतको अवस्था छ त्यस्तै ज्ञान हुन्छ सपनाको पनि।
छर्लङ्गै त्यस्तो हुन्छ। जसलाई रातमा राम्रोसँग निन्द्रा आउँदैन त यस प्रकारले हजुरहरूले ध्यान गरौँ। कहाँ? कण्ठमूलमा रहेको विशुद्ध चक्रमा। अन्तस्करणको वृत्ति जब यहाँ एकत्रित हुन्छ र त्यही अन्तस्करणको भित्र जीवात्मा बस्दछ र सूक्ष्म शरीर निकाल्छ यसले। सूक्ष्म शरीर, हजुर हाम्रो के हुन्छ? सूक्ष्म शरीर निस्किन्छ र सपनामा पनि हामीले आफ्नो शरीर प्राप्त गर्दछौँ, सुन्दर शरीर प्राप्त गर्दछौँ। कहिले कहिले त सपनामा हामी आकाशमा गमन पनि गर्दैछौँ। सपनामा हामी कहिले कहिले नृत्य पनि गर्दैछौँ, भजन सङ्गीत पनि गर्दैछौँ। को को अपरिचित व्यक्तिहरूसँग परिचय पनि हुन्छ, रमाइलो हुन्छ सपना। त्यो कसले यो वृत्ति गर्छ भने अन्तस्करणले एउटा सूक्ष्म शरीर धारण गर्दछ। आउनुहोस् एकछिन सपनाकै ध्यान गरौँ। यसरी हजुरहरूले रातमा सुत्दाखेरि जसलाई निद आउँदैन, कण्ठमूल विशुद्ध चक्रमा अथवा सबैले आफ्नो शयन कक्षमा सुतिसकेपछि ध्यान गर्नुपर्दछ अन्तस्करणको र जीव। जब जीवात्मा विशुद्ध चक्रमा आउँछ तब हामी स्वप्नमा प्रवेश गर्दछौँ र स्वप्नको ज्ञान हुन्छ। यस पश्चात म हजुरहरूलाई स्वप्नभन्दा माथिको स्थिति छ सुसुप्ति गाढ निद्रा। जीवात्माले कसरी हामीलाई सुसुप्ति अवस्था गाढ निद्रामा लिएर जान्छ यस विषयमा बताउनेछु र यसको हामीले ध्यान पनि गर्नेछौँ। एवं प्रकारले सुसुप्तिभन्दा माथि तुरिया, तुरियातीतभन्दा माथि तुरियातीतको जब ज्ञान गरिन्छ तब हामीलाई अध्यात्मको ज्ञान हुन्छ। हामी जाग्रत अवस्थामा पनि हाम्रा यी 19 तत्त्वहरूलाई पनि एकदम जाग्रत गरेर यसबाट परम सुख शान्ति आनन्द लिइरहन्छौँ। र जब जाग्रत अवस्था सुस्वास्थ्य हुन्छ, सुन्दर ढङ्गबाट चल्दछ, तब हाम्रो स्वप्न अवस्था पनि त्यत्तिकै रमाइलो हुन्छ। जब हामी कहिले सुतौँ र कहिले सपनाको संसारमा गएर आनन्द लिउँ भन्ने हुन्छ। जब स्वप्नको संसारबाट अझ हामी माथि उठ्दैछौँ, गाढ निद्रा, सपना पनि छैन, जाग्रत पनि छैन। हजुर हामीले त यो त भोगेकै छौँ गाढ निद्रा हो। यो गाढ निद्रा पनि जब चेतनाको शुद्धि हुन्छ त्यसको आनन्दको अनुभव हुन्छ। हजुर हामीले समाधि भन्छौँ नि, ब्रह्म भन्छौँ नि, ब्रह्मतत्त्व भन्छौँ नि, झन्नै झन्नै यो सुसुप्ति अवस्थामा हाम्रा पूर्वज ऋषिमुनिहरूले भन्नुभएको छ यही नै ब्रह्मको स्थिति हो। तर हाम्रो चेतनाको त्यति शुद्धिकरण नभएको कारणले गाढ निन्द्रामा जाँदाखेरि हजुर हामीलाई त्यस्तो न सुख न दुःख न मान न अपमान केही पनि आउँदैन, तैपनि हामी एउटा शून्य अवस्थामा रहन्छौँ। अलिकति हामी यतातिर यसतर्फ फर्किएर अलिकति सतर्क भएर हामीले ध्यान गर्न थाल्यौँ जाग्रत अवस्थालाई, स्वप्न अवस्थालाई, सुसुप्ति अवस्थालाई भन्यो भने यसको सुसुप्ति अवस्थाको पनि हजुरहरूलाई शान्ति मिल्छ, आनन्द मिल्छ। यस पश्चात म हजुरहरूलाई सुसुप्ति गाढ निन्द्रामा प्रवेश गर्ने विधि र यो कसरी हुन्छ र कहाँ हुन्छ भन्ने विषयमा हजुरहरूसँग म चर्चा गर्नेछु। जसलाई निद आउँदैन, आजदेखि यो कण्ठमूलमा विशुद्ध चक्र मैले बताए अनुसारको यहाँ अन्तस्करणको वृत्तिलाई ध्यान गर्नेछ। सोच्नुहोस्, मनलाई विशुद्ध चक्रमा ल्याइहाल्ने, जहाँ मन आएर बस्छ त्यो अन्तस्करण पनि आएर बसिहाल्छ।
चित्त आएर चित्तको वृत्ति यहाँ बस्ने साथै चित्तको साथसाथ मन, बुद्धि, अहङ्कार पनि आउँछ। यसरी यहाँ यिनीहरू कस्ता छन् त भन्दाखेरि प्रकाशमय छ। हाम्रो चित्त कस्तो छ? प्रकाशमय छ, सूर्यको जस्तो ज्योतिर्मय छ। मन पनि ज्योतिर्मय छ, अत्यन्त ठुलो ज्योतिर्मय छ। बुद्धि त साँच्चै नै ज्योतिर्मय छ र अहङ्कार त अग्नि नै तत्त्व हो, ज्योतिर्मय छ। र जीव त विशुद्ध अविनाशी साक्षात् परम ज्योति नै छ। वास्तवमा हामी अध्यात्ममा प्रवेश गर्दाखेरि यी सबै तत्त्वहरू ज्योतिर्मय छन्। त्यसैले भनिन्छ परमात्मा ज्योति स्वरूप हुनुहुन्छ। हजुर, हामी सबै ज्योति स्वरूप छौँ, आनन्द स्वरूप छौँ, ज्ञान स्वरूप छौँ, शान्तिमय छौँ। जाउँ अब एकछिन सपनामा प्रवेश गरौँ। कण्ठमूलमा ध्यान गरौँ। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता, नमो तस्यै नमो तस्यै नमो तस्यै।